शिशिर भ्लगलाई के भएछ अथवा शिशिर दाईलाई भाइलाई के भएछ भनेर सोच्नुभयो होला। के बोलिदिउँ न त भनेर मैले बोल्ने प्रयास गरेको थियो। बदम खाँदै कुराकानी गर्न रमाइलो हुन्छ। ए धुवा हेर न धुवा। 61मा चाहिँ यो इस्टाब्लिस भएको हो। त्यो गार्डनको के भन्नु डिजाइन गोदावरीमा चाहिँ 300 प्रजातिको 104 वर्ष पछाडि यो गार्डन बनाएको रहेछ। पहिला चाहिँ
माथि बसेर लापरवाही गरिदिने कि बाइक लिएर गए पनि।
होइन, म मेरो बाइक लान्छु भन्न मिलेन, के थाहा म लड्न पनि सक्थेँ।
Welcome to Shishir vlog. परको पुलचोकी
हुर्र दामी। आज चाहिँ मैले एकजना ब्रदर मिलन ब्रदरको एनएस चलाउँदैछु अनि हामी दुईजना चाहिँ तपाईँहरूले देखिसक्नुभयो हामी कहाँ जाँदैछ भनेर, मार्बल डाँडा जाँदैछु। And this is my first time I'm riding NS 200। हो खतरा छ धेरै पावर त। अब यो बाटोमा कुरा नगरौँ, बाँकी कुरा चाहिँ राम्रो बाटोमा गरौँ। यता उफार्छ भन्दै थियो, हो रहेछ। मेरो प्रिभियस भ्लगमा मलाई बाँच्नु मन छैन भन्ने जुन मैले त्यो एउटा टाइटल सहित थम्बनेल बनाएर राखेको थिएँ, अनि कतिजना सुरु सुरुमा यो मान्छेले भन्नाले शिशिर भ्लगलाई के भएछ अथवा शिशिर दाईलाई भाइलाई के भएछ भनेर सोच्नुभयो होला। अनि कतिले अब भ्लग हेर्नेले थाहा पाउनु भयो होला। खासमा त्यो एउटा हुक थियो त्यो भ्लगमा तान्नको लागि। किन भन्दाखेरि त्यो भ्लगमा चाहिँ मैले एउटा केही मबाट केही हुन्छ भने केही बोलिदिउँ न त भनेर मैले बोल्ने प्रयास गरेको थियो र त्यो कुरा चाहिँ सबैले सुनोस् भनेर चाहिँ मैले त्यो एउटा हुकको रूपमा युज गरेको थिएँ र सबैजनालाई धेरै धन्यवाद छ। त्यहाँ मैले नम्बर पनि हालिदिएको थिएँ, मेरो फोन नम्बर मसँग कन्ट्याक्ट गर्नको लागि। यदि कोही स्ट्रेसको शिकार हुँदै हुनुहुन्छ, कोही डिप्रेसनको, फ्रस्ट्रेसनको शिकार, डिप्रेसनको शिकार, एक्लोपनको शिकारहरू भइरहनु भएको छ भने चाहिँ मसँग तपाईँहरू कुराकानी गर्न सक्नुहुन्छ भनेर। अब यो भ्लग हेर्नेहरूले यदि मेरो नम्बर चाहिन्छ र त्यो विषयमा त्यस्तो विषयहरूमा कुरा गर्न चाहनुहुन्छ भने चाहिँ त्यो मेरो प्रिभियस भ्लग हेरेर तपाईँहरूले नम्बर लिन सक्नुहुन्छ। त्यहाँबाट मेरो नम्बर छ र मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यस वान सेकेन्ड फेरि पनि म चारजना युट्युबरको स्क्रिनसट यसरी अहिले राख्दैछु। स्क्रिनसट देख्नुभयो तपाईँहरू सबैजनाले। अनि तपाईँहरूसँग फेरि पनि मेरो अनुरोध छ, यो चारजना युट्युबरलाई चाहिँ तपाईँहरूले सपोर्ट गर्न सक्नुहुन्छ। उहाँहरूको कन्टेन्ट हेर्नुहोस्, कन्टेन्ट मन पऱ्यो भने चाहिँ तपाईँहरूले उहाँहरूको च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिचेर उहाँहरूको अपकमिङ भिडियोजको लागि तपाईँहरू कुर्न सक्नुहुन्छ है। र यार यो बाइक क्या पावरफुल यार। ओ दाजु कहाँ हेर्दै त है दामी। र यति भन्दै सबैजनालाई फेरि पनि म स्वागत गर्न चाहन्छु, जो जतिजना नयाँ हुनुहुन्छ र जतिजना पुरानो हुन्छ शिशिर भ्लगको भ्युवर्सलाई welcome back र welcome to all भन्न चाहन्छु, इङ्ग्लिस नेपाली दुइटैमा। यो चाहिँ चापागाउँ बाटो हुँदै पनि गोदावरी जान मिल्छ। म धापाखेलमा बस्छु। गोदावरी जानको लागि यता मुनि सातो बाटो निस्किनु पर्दैन। चापागाउँ बाटो के अरे चापागाउँ आउने वज्रबराहीको यो यता यो जङ्गल वज्रबराही मन्दिरको जङ्गल हो। यहाँ अगाडि आएर चाहिँ एउटा पार्क पनि छ, यहाँ सानो रमाइलो पार्क, एकदम सुन्दर पार्क। बसेर कुराकानी गर्न, चिल आउट गर्न सही रमाइलो हुन्छ यार। जाडो सिजनमा अझ यो के भन्छ बदम ल्याएर नि बदम खाँदै कुराकानी गर्न रमाइलो हुन्छ। यो पार्क पनि राम्रो छ यहाँनिर, धेरै ठुलो त छैन, सानो छ, तर जे होस् जे छ त्यो चाहिँ राम्रो छ। र यो बाटो हुँदै हामी बडीखेल पनि पुग्छौँ, तर बडीखेल होइन, तर हामी यो बाटो हुँदै चाहिँ थैबो हो कि कता निस्केर अनि गोदावरी जाने हो। र यहाँ अगाडि एउटा छ झरुवा राशि, यो जङ्गल चाहिँ झरुवा राशिको जङ्गल हो। यो पनि राम्रो छ। जङ्गलै माथि चाहिँ म गएको छैन, तर यहाँ वरिपरि चाहिँ गएको छु, नजिक नजिकै राम्रो छ। त्यहाँनिर पनि एकदमै रमाइलो छ यार। त्यसको एउटा भ्लग पनि छ मेरो च्यानलमा। यो अगाडिको गाडी उक्लिनै सकेन क्या। ए धुवा हेर न धुवा, what is this, प्रदूषण उकालो छ, उक्लिन सकेन। आमामा के साह्रो पावर यार। गेट स्पोर्ट्स भर्जन भन्छ यो बाइकलाई, एनएस स्पोर्ट्स नै रहेछ कि, स्पोर्ट्स बाइक सरै रहेछ यार। राइट, म त फर्स्ट टाइम चलाउँदैछु नि यो। अब चाहिँ अफिसियली गोदावरी जाने बाटोमा राइड गर्दैछु म चाहिँ। गोदावरीबाट अब त्यहाँ जान दियो भने मार्बल डाँडासम्म जाने हो आज। गोदावरी आइपुग्यो, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र। र गोदावरीको कुरा गर्दै गर्दाखेरि चाहिँ गोदावरी चाहिँ 2019 साल 1962 हो कि 61मा चाहिँ यो इस्टाब्लिस भएको हो। फाउन्डेड बाई राजा महेन्द्र भनौँ न।
र गोदावरीको जुन अहिले हामी जुन गार्डन देख्छ नि, त्यो गार्डनको के भन्नु डिजाइनर चाहिँ ब्रिटिस मानिसहरूले गरेको हो। र उनीहरूको नाम चाहिँ मैले स्क्रिनमा राखिदिएको छु, उनीहरूको नाम उच्चारण गर्न गाह्रो भएर। र यो गोदावरीको यो किसानतिनो पसलहरू, यही हो गोदावरी। तर हामी चाहिँ अब उता जाने क्या, मजा आयो यार चलाउनु यार, क्या पावर है। टिकट काट्नुपर्छ जस्तो लाग्छ मलाई त।
चलाउनु मजा चाहिँ त्यो रहेछ।
यो कम्फोर्टेबल छ है फेरि।
त्यो भाइब्रेसनै छ यसमा।
भाइब्रेसन हो सबभन्दा राम्रो त्यही हो।
यसमा अति आउँछ भाइ।
भाइब्रेसन रहेछ अलिअलि। अनि यो गोदावरीमा चाहिँ 300 प्रजातिको पुतलीहरू पाइन्छ त्यो गार्डनमा। 204 प्रजातिको चराहरूको घर रहेछ कि त्यो गार्डन, गोदावरीको गार्डन। र काँडे भ्याकुर भन्ने एउटा चरा चाहिँ 104 वर्षसम्म लोप भएको थियो। 104 वर्ष पछाडि त्यो काँडे भ्याकुर भन्ने चरा चाहिँ गोदावरीमा भेटेको रहेछ। गोदावरी सेन्टर चाहिँ वनस्पतिहरूसँग सम्बन्धित रिसर्च गर्नको लागि होइन, अब वनस्पतिलाई कसरी उमार्ने, वनस्पतिसँग रिलेटेड कुराहरू गर्नको लागि चाहिँ यो गार्डन बनाएको रहेछ पहिला चाहिँ। र यति बेला चाहिँ अब हामी जाँदैछौँ मार्बल डाँडातिर। टिकट काट्नुपर्छ जस्तो लागिरहेको थियो मलाई। जानु मिल्छ है दिदी मार्बल डाँडा?
मिल्छ।
कति हो दिदी? खुल्ला छ? खुल्ला दुईजनाको 10 रुपियाँ, दुईजनाको 20 रुपियाँ।
20 रुपियाँ।
त्यही त माथि देख्नुपर्छ टिकट।
पर्दैन।
ल दिदीलाई छलेर गएको होइन हुने रहेछ नभए त।
दिदी कहाँ चल्नु दिदी, यहीँ भइहाल्छ।
कति टाढा छ दिदी अब यहाँबाट?
बाइकै लगेर जाने हो।
बाइक लिएर जाने।
अब बाइक त लगेर हिँड्नु 10 मिनट 5 मिनटमा पुगिहाल्छ।
ए ए ल धन्यवाद दिदी। यी यहाँ फुलचोकी वन क्षेत्रमा पाइने चराहरू भनेर ल्याएछ, कति धेरै चराहरू। र यहाँ अगाडि एउटा फुलचोकी डाँडा छ। यो काठमाडौँको डाँडाहरूमा सबैभन्दा अग्लो डाँडा चाहिँ फुलचोकी डाँडा हो। 2000 भन्दा कति फिट उचाइमा छ समुद्रदेखि। कताबाट जाने हो चाहिँ थाहा छैन। यता कतातिर गएर चाहिँ एउटा बिग्रेको बाटो आउँछ। मार्बल डाँडा जान हिँडेको नि झन्डै फुलचोकी नै पुगेछु नि हामी त। अघि नै एउटा दाइलाई सोधेको के, दाइ मार्बल डाँडा जाने बाटो यही हो भनेर सोधेको। अँ यही हो, माथि जानु सिधै पुगिन्छ अरे। तल त्यहाँ टिकट काट्ने दिदीले त 5 मिनटमा पुगिन्छ बाइकमा जाने हो भन्थ्यो। अनि चलाछु चलाछु आइपुग्दैन हो। अनि एउटा दाइलाई सोधेको त यही बाटो हो, सिधै माथि जानु पुग्छ अरे अहिले त। अनि कहाँ माथि गएर एउटा दाइलाई सोधेको त कहाँ मार्बल डाँडा त तलतिर त तलको बाटो छुटिसक्यो भनिदियो। त्यही भएर फर्किँदैछु बाहिर म चाहिँ। हामी चाहिँ अब लगभग गोदावरी नै आइपुग्नु आँट्यो झर्दा झर्दा। त्यहाँ अगाडिदेखि चाहिँ एउटा सानो बाटो छ, अब त्यही बाटोबाट चाहिँ मार्बल डाँडा जाने जस्तो लागिरहेछ कि। त्यो भ्लगहरू कति हेरेँ नि, ठ्याक्कै यही बाटोबाट भनेर चाहिँ मैले देखिनँ क्या कुनैमा पनि। मार्बल डाँडा जान कहाँ सजिलो छ नि, यो स्कुटर पनि छ। बाटो चाहिँ त्यस्तो छ क्या यहाँ। यति बाटो चाहिँ किन नबनाइदिएको यार?
यो यहाँबाट आउने बाटो होइन नि यो।
मार्बल डाँडा जाने बाटो होइन?
यो खास यो यहाँ जानै दिँदैन क्या यहाँ।
अँ है, मार्बल डाँडा जाने भनेपछि हाइकिङको लागि मात्रै हो, हाइकिङ मात्रै गर्न मिल्छ।
चल्छ नि त त्यो यस्तो फेरि गेटबाट जान दिन्छ होइन, सबै आउनु थाल्यो कि।
अँ ए
अनि आउने माथि बसेर लापरवाही गरिदिने कि बाइक लिएर गए पनि।
अँ अँ
अनि त्यही भएर नि जानै दिएन कि नि।
ए ठिक छ।
अनि हामी लोकललाई जाउँ भन्दा पनि दिएन कि अहिले।
ला बाहिर गएले गर्दा लोकललाई गाह्रो भएछ।
त्यहाँबाट छैन, त्यहाँबाट त्यस्तो छैन, कल्चरले गरेको गाह्रो।
सकिन्छ नि होइन?
त्यताबाट के त्यो
एकछिन बस्छु, सकेन भने आउँछ हामी है त। वा दामी प्रो राइडर रहेछ उता। है एनएस पावर, वाह दामी। सही हो एकदम
मजाले कटाइदियो है। अहिले हामीलाई ज्वरो आउँछ।
एनएस पावर तिमीले देख्यौ नि अहिले लाने बेला कसरी लानुपर्छ भनेर।
म त सक्दिनँ त
होइन गर्नु पऱ्यो एनएस पावर। ऐसेलुको बोर्ड पनि रहेछ यार यहाँ। ए बाटो चाहिँ यता रहेछ नि त,
यस्तो त हामी जाने माथि हुन्छ त,
तलतिर होला, तलतिर होला नि। खै माथि हो कि तल कहाँ गयो है? माथितिर होला, माथितिर।
माथि होला, डाँडा जाने भनेपछि त।
अँ माथितिर माथितिर सक्छ।
अनि त्यति पनि सकेन भने त फेरि
दामी दामी।
माथि लग्नु भएको छ,
ए माथि लानुपर्छ।
एक्सटेन्ड गर्नु न।
ए ल यो भयो, ठिक छ अब।
ठिक छ। के कसो हो त?
ल रहर थियो यहाँ आउने।
र
जस्तो भइरहेको छ है।
त्यही त, पानी त नपर्ला, हिजो नि भएको थियो त्यस्तो। सबैजनाले एउटा फोटो खिच्छ क्या ढुङ्गामा राखेर, त्यस्तै खिच्ने हो अब।
त्यसमा होला।
खै त्यसमा हो कि कसमा जुन खिच, ए त्यसमा होला, त्यसमा त्यस माथितिर पो हो कि,
यो त अझै माथि जान्छ नि त।
जति माथि गयो त्यति धेरै टिप्छ है।
यो अगाडितिर त रिस्की रहेछ है।
ल ल, म नि यो हेलमेट खोल्नु पऱ्यो। फाइनल्ली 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 फाइनली मार्बल डाँडा है यो चाहिँ। तलतिर अलिअलि देखिन्छ गोदावरीको पाटहरू, अनि त्यहाँ हरियो खेतहरू अलिअलि देखिएछ, पानी पर्ला जस्तो पनि भएछ। अनि लोकल ब्रदरहरू उहाँहरू चाहिँ। अनि मार्बल डाँडा चाहिँ यस्तो रहेछ हौ, यहाँ चाहिँ दामी रहेछ, मजाको रहेछ। त्यहाँ माथि मान्छेहरू रहेछ, अझ माथि माथि पनि जानु मिल्ने रहेछ क्या, सही लाग्यो मलाई। अनि यो मान्छे र यो मिलन के अरे एमडी भिडियोज सब्सक्राइब गर्नु होला उहाँको च्यानल पनि, लिङ्क डिस्क्रिप्सनमा छ।
हो।
त्यहाँ जानको लागि पैसा पनि लाग्दैन, तर वाइफाईको पैसा लाग्छ यार, डाटाको लाग्छ। र शिशिर भ्लग र एमडी भिडियोज होइन त, हामी आइपुग्यो। मैले बाइक चाहिँ लिएर आएन, त्यहाँ दुईजना अङ्कलहरूले बाइक नलाउनु, ए अब एउटा बाइक त कटाइहाल्यो त अप्ठ्यारो बाटो, अर्को किन लानु पऱ्यो भनेर भनिसकेपछि होइन म मेरै बाइक लान्छु भन्न मिलेन, ठुलो मान्छेले भनेपछि मान्नु पऱ्यो। बाइक पनि अप्ठ्यारो के अरे बाटो पनि अप्ठ्यारो थियो, त्यही भएर लिएर आएन। ल्याउनु चाहिँ मन थियो, ठिकै छ। तर
आगो ताप्नु के अरे दाइ मुढाको।
आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्ने मान्नुपर्छ क्या त। ए लान्छु लान्छु भनेर त जोसमा लिएर आउनु हुँदैन, के थाहा म लड्न पनि सक्थेँ, अरू नलड्यो भन्दामा म चाहिँ नलड्ने कुरा हुँदैन। उतै माथि पनि गइदिउँ न त, के रहेछ ऊ यहाँ माथितिर, अब यहाँसम्म आएपछि होइन एकछिन यसो गइदिउँ के के छ। त्यो तल दुईजना त्यो अङ्कलहरूले, अनि त्यहाँ माथि त दुईजना जानलाई दुईवटा बाइक लिएर आएको भन्दै थियो मलाई।
ए
म ए ललितपुरबाट आएको, ऊ चाहिँ गोर्खाबाट आएको। ए ए अरे अङ्कलहरूले एभेन्जर ल्याइदिएर यार।
8 किलो रहेछ।
यो यस्तो भयो होला क्या
फुलचोकी भने त यतै त रहेछ त है। उ त्यो माथि हो।
फुल चाहिँ कि ऊ त डाँडा होला, ऊ त यो अगाडिको त्यहीँ त हो हिउँ परेको। अस्ति त यहीँ भर्र हिउँ परेको थियो यार।
त्यत्रो हाइटमा रहेछ होइन त।
मलाई बारपाक जानु मन थियो क्या, यो विन्टर सिजनमा हिउँ परेको थियो होला है।
म जाने भन्दा भन्दा त्यस्तै हो।
तिमी त्यहीँ हुने मान्छे त जान पाएन।
ठ्याक्क बाइक बेचियो। ए होइन, बाइक बेचेको थिएन त्यो बेला, बाबुहरू थियो। ए त्यहाँबाट आउनु पर्ने रहेछ यसो दाजु।
यो त के भन्छ त्यो रक क्लाइम्बिङ गरेको जस्तो हुँदो रहेछ त्यो सानोतिनो।
अप्ठ्यारो भयो।
तिमी जाऊ न पहिला, खै त तिमी जाऊ। अलिक झर्ने बेला पो सकिन्छ कि सकिन्न यार। ओहो
तान्नुपर्छ। चढ्न त चढियो, झर्ने चाहिँ पो कसरी हो?
ओहो त्यही सोचिरहेको छु म। बाइक पनि लिएर आउने हो कि यहाँ?
ए गोदावरीको उ त त्यही होइन त, गोदावरीको मेन यो भयो है। त्यो चाहिँ के रहेछ?
त्यो एउटा सेमिनार हो कि मिटिङ हल भनिसक्यो त्यो चाहिँ।
Hello hello,
hi hi,
ल भन्नु नि त नि अब, welcome to Shishir vlogs भनेर।
के भन्नु, Welcome to Shishir vlog from MD videos. हामी चाहिँ यति बेला यो फोनमा चाहिँ त्यो 360 क्यामेराको भिडियो चाहिँ गर्दैछौँ, मार्बल डाँडामा छौँ र रमाइलो भयो राइड पनि,
रिस्की पनि
रिस्की पनि। अनि जानुपर्ने आउनुपर्ने चाहिँ मार्बल डाँडा, तर पुगेको चाहिँ ऊ परको पुलचोकीको डाँडा झन्डै पुगेको हामी।
फुलचोकी।
हामी चाहिँ मार्बल डाँडाबाट फर्किसक्यौँ। मिलनले चलाउँदैछ, म पछाडि बसेर भ्लग गर्दैछु कि।
अहिले त्यो उसले जसरी हाल्नुपर्छ नि है।
स्वाट्ट लग्दौ न, अहिलेको त ब्रदरले जस्तो स्वाट्ट हो, लग्दै लग्दै केही हुन्न, छोड्दो छोड्दो। हो हो केही हुँदैन, हुर्र खुट्टा खुट्टा लामो छ तिम्रो, केही फरक पर्दैन, भइहाल्छ खुट्टाले। हुर्र दामी आउनुपर्छ।
ल। अघि नै। ल है त, अघिको
किन भन्दा अहिले सजिलो भएको नि
हो है। ल यो पनि सकिन्छ होला हौ एक खेपमै। ल धुलो उडाउँदै है। दामी, एकैचोटि लग्यो त यार, तैँको ब्रदरले भन्दा सजिलो ल्यायो त। ल अब सिधै मेरो बाइकमा भेटौँ है। मार्बल डाँडाबाट चाहिँ हामी फर्किसक्यो एज you can C. र फेरि एकचोटि म त्यो चारजनाको स्क्रिनसट तपाईँहरूको अगाडि राख्दैछु। प्लिज भन्छु म तपाईँहरूसँग सपोर्ट देखाइदिउँ, हाम्रो आफ्नै दाजुभाइहरू हुन्। एकछिन बाटो पनि बिरायो, हामी त यता राइट जानुपर्ने ठाउँमा सिधै माथि गएर झन्डै फुलचोकी नै पुग्यो, तर पनि हामी मार्बल डाँडा चाहिँ पुग्यो, डेस्टिनेसनमै पुग्यो। एकछिन लाइभ पनि बस्यो युट्युबमा। र यो गोदावरीबाट सबैजनालाई शिशिर भ्लगको तर्फबाट बिदा र बाई बाई।